दर्शकवृन्द नमस्कार। सदा जस्तै न्युज अपडेटको क्रममा हामी उपस्थित भइसकेका छौँ। हामीले आज पनि एउटा विमानको अपडेट लिएर आएका छौँ। आज हामीले काठमाडौँबाट पोखरा उडेको जहाजमा समस्या आएपछि के भयो त त्यहाँको त्यस विमानको अपडेट लिएर आएका छौँ। के छ त आजको यस विषयको तथ्य, तपाईँले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। लागौँ आजको विषयवस्तुतर्फ। काठमाडौँबाट पोखरा उडेको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या देखिएपछि काठमाडौँबाट पोखरा उडेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको उक्त विमानको इन्डिकेटरमा समस्याको सङ्केत देखिएपछि विमान चालकले काठमाडौँ फर्काएर सुरक्षित अवतरण गराएको समाचार हामीले तपाईँ समक्ष ल्याएका हौँ। यो समस्या बुद्ध एयरका अनुसार उडान नम्बर 655 विमानमा प्राविधिक समस्या आउनका साथ काठमाडौँ फर्काउने निर्णय भएको जानकारी छ। पाइलट राडरका अनुसार उक्त विमानले धवान मार्गबाट उड्न साथ काठमाडौँ माथिको आकाशमा करिब 3 राउन्ड लगाएको पनि जानकारी प्राप्त भएको छ। पोखरा उडेको उक्त विमान प्राविधिक समस्याले पुनः काठमाडौँ अवतरण गरेको विमानस्थलका एक उच्च अधिकारीले जानकारी दिएका छन्। कम्पनीले अर्को विमान मार्फत यात्रुलाई गन्तव्य पुर्याएको जानकारी पनि छ। तीव्र वायु चलेका कारण जनकपुर गन्तव्यको उडान समेत रद्द गर्नु परेको कम्पनीले उल्लेख गरेको छ। काठमाडौँबाट पोखरा उडेको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या देखिएपछि भन्ने शीर्षकको समाचार आज हामीले तपाईँहरू समक्ष लिएर आएका थियौँ। आजको अपडेट कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँलाई यो भिडियो मन पर्यो भने सक्दो सेयर गरिदिनुहोला। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै भिडियोको लागि। हामीले काठमाडौँबाट पोखरा उडेको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या देखिएपछि भन्ने शीर्षकको समाचारलाई ratopati.comबाट साभार गरेका हौँ। धन्यवाद।